नमस्ते, म कृष्ण गोखरी। देश विदेशमा रहेर छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण मित्रजनहरूमा सबैलाई एकपल्ट नमस्ते गर्न चाहन्छु। 10 श्रोताहरूलाई मैले आफ्नो घर परिवारलाई चिनाउनको लागि मेरो दिदी हुनुहुन्छ, भान्जा अनि भान्जी मेरो दिदी हुनुहुन्छ, अनि मेरो सानो छोरी छ, अनि मेरो मिसेस चाहिँ हङकङमा हुनुहुन्छ। विगत 6 सालदेखि नै विदेशमै हुनुहुन्छ, हङकङमै बसोबास गर्दै हुनुहुन्छ। अहिले चाहिँ म आफ्नो प्लेसमेन्ट सर्भिस, आफ्नो व्यवसाय प्लेसमेन्ट सर्भिस मेन पावर एजेन्सीमै मेरो आफ्नै पेसा छ। मैले सेन्टिमेन्टल टाइपमा अलिकति सिरियस गीतहरूमा त्यस्तोमा रुचाउँछु।
र यो सानो नानीलाई एक सालको छोडेर गएको मम्मीले यस्तो मुस्किल घडीमा पनि साथ दिएर यसलाई राम्रोसँग हेरचाह गरेर आजसम्म एकदमै केही पनि कमी नराखेर अहिले यहाँसम्म नानीलाई ठुलो गराएको छ।
कुनै मजबुरी थियो कि जानुभयो, एक सालको बच्चा छोडेर। अब उहाँले चाहिँ अब मम्मी गइसकेपछि मम्मी अब के अरे मम्मी अब पापाको दुवैको माया दिएर अब नानीलाई यत्रो बनाउनु भयो होइन। अहिले पनि अब आफ्नो घरमा निरन्तर अब घरमा पनि ध्यान दिनुहुन्छ, बिजनेसमा पनि ध्यान दिनुहुन्छ, अब आफ्नो अब नानीलाई पनि ध्यान दिनुहुन्छ, अब सङ्गीत क्षेत्रमा पनि अब निरन्तर टाइम दिनुहुन्छ।
समथिङ तपाईँको 2004मा इन्डिया लागेको थिएँ। त्यति बेला मेरो उमेर 13-14 वर्षको थियो। त्यति बेला सङ्घर्ष धेरै गरेँ मैले, कोठीमा काम गरेँ, अब अन्य अफिसहरूतिर अरूको घरहरूमा काम गरेँ। त्यसो गर्दा गर्दै अब बिर्सनी क्षण भनेको त त्यस्तो खास केही छैन। आफन्तहरू छुट्टिएर टाढा भएदेखि टाढा हुन्छ नि, त्यति बेला चाहिँ अलिकति क्षण भनेको यो कि अलि श्रीमती छैन, त्यो भनेको एकदमै गाह्रो क्षण हो।
Thank you for Face of Nepal. मेरे पापा को फर्स्ट तक पहुंचाने के लिए सपोर्ट करना। My name is Siana. पापा को वोट करना। Miss you mummy.
माया कसम खानेको याद बिर्सी जानेको, धेरै माया गर्छु भन्नेले धेरै छिटो भुल्दा रहेछन्। अजमरी माया मारेर डाली फेरि फुल्दा रहेछन्।
माया मारेर डाली फेरि फुल्दा रहेछन्। तर पनि माया लाउने कसम खानेको झन्झन यादले मार्दो रहेछ बिर्सी जानेको, झन्झन यादले मार्दो रहेछ बिर्सी जानेको। एउटै मुटु एउटै आत्मा भन्थ्यौ पहिले त, खै किन हो बुझिन नि बिर्स्यौ अहिले त। हो एउटै मुटु एउटै आत्मा भन्थ्यौ पहिले त, खै किन हो बुझिन नि बिर्स्यौ अहिले त। खोला वारी खोला पारी बनाइ थिएन, तिमीसँग छुट्टिने त मनै थिएन, तिमीसँग छुट्टिने त मनै थिएन। आफै छुरा रोपाउ हुन्छ देब्रे छातीमा, धेरै माया पोखिएछ विश्वासघातीमा। ओ आफै छुरा रोपाउ हुन्छ देब्रे छातीमा, धेरै माया पोखिएछ विश्वासघातीमा। खोला वारी खोला पारी बनाइ थिएन, मसँग त शङ्का गर्ने मनै थिएन, मसँग त शङ्का गर्ने मनै थिएन। धेरै माया गर्छु भन्नेले धेरै छिटो भुल्दा रहेछन्, अजम्बरी माया मारेर डाली फेरि फुल्दा रहेछन्। तर पनि माया लाउने कसम खानेको झन्झन यादले मार्दो रहेछ बिर्सी जानेको, झन्झन यादले मार्दो रहेछ बिर्सी जानेको।
झन् झन् यादले मार्दो रहेछ बिर्सी जानेको। साँच्चै बिर्सेको हो? कसले कसलाई बिर्सियो?
होइन कसैले
के को चोट हजुरको यो निधारमा?
यो चोट लागेको हो त।
मायामा धोका पाएर
हजुर
धेरै गहिरो चोट लागेको छ है। यो चोट छिटै निको होस्। अभिनयमा एकदमै राम्रो प्रस्तुति रहेको छ कृष्ण गोर्खालीज्यूको दिल्लीबाट। हामीलाई त एकदमै राम्रो लाग्यो। जजेसतर्फ हामी लाग्न चाहन्छौँ। नारद सर, कस्तो लाग्यो कृष्णजीको यो प्रस्तुति?
कृष्णजी नमस्कार सर, के छ, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। एकदम हजुर,
सर्वप्रथम त म हजुरलाई टप 5मा सिलेक्ट भएर अब फाइनलको तयारीमा हुनुहुन्छ हैन, बेस्ट विसेस।
thank you.
अनि नेपाल घर कुन ठाउँ हजुरको?
Gulmi Isma गाउँपालिका 2।
पुरै डिटेलै भनिदिनु भयो हजुरले त, भेरी गुड, एकदम राम्रो, यो हुनु पनि पर्छ होइन। गुल्मी मात्रै भनेर छोडिदिन्छ प्रायः कसैले, खोटाङ मात्रै भनेर छोडिन्छ, एउटा स्टेट एउटा वार्डको नम्बर पनि भनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि अभिनयले त एकदमै अहिलेसम्म जति भएको थियो हाम्रो मोडलिङ क्षेत्रमा चाहिँ बल्ल न्याय पाएको छ, एकदम खुसी लागेको छ।
Thank you.
वास्तवमा मोडलिङमा हजुरले एक्टिङ देखाउनु पर्ने हुन्छ। एक्टिङमा एकदमै राम्रो छ, जुन हजुरले लिपसिङ त एकपल्ट पनि काहीँ छुट्नु भएको छैन, लिपसिङ प्रोपर दिइराख्नु भएको छ, स्टेपहरू दिइराख्नु भएको छ, एक्टिङहरू एक्सप्रेसन एकदमै सुपर्ब छ, क्यामेरा फेस त्यस्तै छ है। ल अब फाइनलको लागि चाहिँ अब म धेरै भन्न चाहन्न, अब योभन्दा पहिले पनि धेरै राम्रो अभिनय गरेर हजुर यहाँ पुग्नु भएको छ र कति सो पनि गरेको म हेरिरहेको छु। अब आउने फाइनलमा कसरी पुग्ने के गरेर पुग्ने भन्ने हजुरलाई पुरा थाहा छ, पुरा विश्वास छ, त्यही हिसाबले आफूले पनि प्रस्तुत गरिराख्नु भएको छ। र अझै जति हामीले प्रोग्राम देखिरहेको छौँ त्योभन्दा अब सदाबहार भारतभरि नै नभएर एउटा नेपालमा पनि राम्रो मोडलको उसमा हेर्न पाऊँ भन्दै अब शुभकामना दिन चाहन्छु। धेरै धेरै शुभकामना छ। All the best.
धन्यवाद सर।
Thank you Narad सरलाई धेरै धेरै धन्यवाद। फाइनल राउन्डमा पनि विजेता बन्न पक्कै पनि मन छ कृष्णजीलाई पनि, त्यसको लागि दर्शकहरूसँग धेरैभन्दा धेरै भोट माग्न सक्नुहुनेछ।
नमस्ते सम्पूर्ण, कृष्ण गोर्खाली भनेर चिन्नुहुने सम्पूर्ण नेपाली आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरू, जसरी मलाई यहाँसम्म सेमिफाइनलमा पुर्याउनु भएको छ, जसरी हजुरहरूको साथ सपोर्ट र माया पाइरहेको छु, फाइनल राउन्डमा पनि पुर्याउनुहुन्छ पक्कै पनि भन्ने आशा छ। सबैलाई भोटको अपेक्षा गर्न चाहन्छु। मेरो भोटको रहेको छ M03मा भोट गर्न सक्नुहुन्छ, बाँकी स्क्रिनमा गएर भोट गर्न सक्नुहुन्छ। धन्यवाद सबैलाई।